जाने सौहार्दता, यो दुईटा कुराको लागि खेल खेल्ने हो भन्छ क्या। खेलको नियमले त्यस्तो बताउँछ। अब त्यहाँनिर चाहिँ के हुन्छ भनेदेखि उहाँले भने जस्तै मूल्याङ्कन दर्शकले गरिहाल्छ क्या। म गतिलो हुँ भनेर कसैले भन्दा हुँदै हुँदैन। यो कस्तो राम्रो खेल्ने, यो कस्तो बदमास रहेछ भनेर मनमा मुखले नभन्ला, किन छुचो भइरहने भनेर नभन्ला है। त्यो मूल्याङ्कन दर्शकले गर्छ। र यो खेललाई चाहिँ निरन्तरता दिनु अति राम्रै कुरा हो, दिनुपर्छ पनि। तर एउटा कुरो के भनेदेखि हाम्रो त्यो गोरखापत्रको टाउकामा लेख्थ्यो क्या पहिला पहिला, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् जना। हामी सबैको राम्रो होस्, हामी सबैको कल्याण होस्, हामी एक आपसमा मिलौँ र हामी कसैलाई पनि रोग नलागोस्, सुख शान्ति होस्। अब खेलले त एक्सर्साइज हुन्छ, रोग लाग्ने कुरै भएन, झन् एक्सर्साइज चाहिहाल्छ भन्ने उद्देश्यले त्यो गोरखापत्र टाउकामा लेखेको थिएँ क्या, सबैको राम्रो होस्, कल्याण होस् भन्ने। हामीले पनि त्यही चिताउने हो। हाम्रो यो ताउकोट सेवा समाजले नि सबैको राम्रो होस् होला नि। राजनीति सोचमा कोहीको कुनै धारणा होला, कोहीको कुनै धारणा होला, त्यो यहाँ मिसाउने होइन। त्यो कुरा चाहिँ हाम्रो कार्यमा हामीले जुन काम गर्छौँ त्यसमा एकमेट भएर जाने हो। राजनीति र धर्म सम्प्रदायको कुरै गर्ने होइन यहाँ, त्यो छुट्टै कुरा हो, त्यो आफ्नो आफ्नो हुन्छ, त्यसमा कसैले अवरोध गर्ने कुरा हुँदैन। मेरो सोचाइ यो। त्यसकारण खेललाई कन्टिन्यू दिने हो। यदि उसले उसको खुट्टा तान्ने, उसले उसको खुट्टा तान्ने भन्ने हो भने त त्यो विष्णु शर्माको कथा जस्तो भइहाल्यो नि। विष्णु शर्माले एउटा कथा बनाएन क्या, एउटा भारान्य नाम गरेको चराको कस्तो हुन्छ अरे भने ग्रन्थि चाहिँ दुईवटा हुन्छ अरे, जिउ चाहिँ एउटै हुन्छ अरे क्या। अनि त्यो एउटा ग्रन्थीले चाहिँ के एक दिन अमृत पाएछ अरे, उसलाई त्यो अर्को ग्रन्थीलाई नदिई खाइदिएछ अरे। त्यो अर्को ग्रन्थी रिसाएर एक दिन विष पाएछ अरे, उसले खाइदिन्छु म पनि भनेर खाइदिएछ अरे। जिउ त एउटै थियो, मरिहाल्यो होइन। त्यस कारण मरिहाल्यो क्या। भारण्य इव पङ्क्षिणः भन्ने छ क्या श्लोक त्यो। त्यसकारण हामी पनि एउटा यो समय, एउटा त्यो समय, एउटा त्यो समय, त्यो समयलाई यसो गर्छु पक भन्ने हो भने त हाम्रो समाजै मर्छ। त्यस्तो हुन हुँदैन, त्यस्तो नहोस्। त्यस खेलको उद्देश्य त्यो हुँदै होइन। खेलको उद्देश्य भने त खेले हार जित त स्वाभाविक हो नि, कहिले कहिले जित्छ, कहिले कहिले हार्छ। हार्नेको पनि राम्रो आचरण देखिन्छ। रेफ्रीलाई दोष दिन पाइन्न। एउटा खेलको नियममै यो छ क्या, हामीले जसलाई रेफ्री चुन्यौँ उसले जस्तो गर्छ दिनुपर्छ, नत्र खेलै हुँदैन, दिनुपर्छ। तर रेफ्रीलाई कारवाही गर्ने अर्को माथिल्लो तह हुन्छ नि फिफा, उसले गर्छ नि। भयो नि, भुटानी एउटा रेफ्रीले हाम्रो नेपाली केटीहरूलाई अन्याय गरेर संसारले देख्यो होइन, इन्डियालाई जिताउनु, तर पछि उसलाई फिफाले कारवाही गर्यो नि त। संसारले देख्यो नि कस्तो बदमासी गर्यो देखि देखि। हाम्रो केटीहरूको खेलमा त्यो देखाएको थियो नि।